Herzlichen willkommen auf Deutschnet Kanal। आज हामी नयाँ च्याप्टर सिक्दैछौँ। च्याप्टरको नाम हो Die Zahlen der Monaten, die Woche र der Jahreszeiten। त्यसैले ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने र भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले बनाएको भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउनेछ र फर्दर स्टडीको लागि केही सजिलो हुनेछ। Los geht's। पहिलो च्याप्टर छ Die Zahlen। Die Zahlen भनेको अङ्कहरू, जस्तो नेपालमा अथवा इङ्ग्लिसमा हामीहरूले 0देखि 100सम्म जसरी 1, 2, 3, 4 भन्छौँ नेपालीमा, इङ्ग्लिसमा 1, 2, 3, 4, 5, 6 भन्छौँ। त्यस्तै गरी जर्मनमा पनि आफ्नै तरिका र तरिका छ पढ्नको लागि। त्यसलाई म 0देखि 20सम्म कन्टिन्युस पढ्नेछु, हेर्नुहोला। त्यसको लागि जिरोलाई के भन्छ र नेपालीमा के भन्छ त्यो पनि मैले उल्लेख गरेको छु। नेपालीमा केही टाइपहरू अलिकति मिस्टेक छ, करेक्ट टाइप गर्न सकेको छैन। त्यसैले चाहिँ मैले जर्मनमा जे भन्छु त्यही नै मैले नेपालीमा लेखेको छु। त्यसै कारणले गर्दा मैले जर्मनमा भनेको वर्डहरूलाई ध्यान दिएर सुन्नुहोला। मैले जर्मनमा जे भन्छु त्यही नै नेपालीमा लेखेको छ। त्यस कारणले गर्दा यदि कहीँ मैले बोलेको भोइस र नेपालीमा लेखेको मिलेन भने त्यसलाई त्यो चाहिँ टाइप मिस्टेक भनेर सम्झिनु होला है त। मैले सबैभन्दा बायाँ 0, 1, 2, 3, 4 भनेर लेखेको छु। त्यसपछि जर्मनमा के भन्छ लेखेको छु। त्यसपछि त्यसको दाहिना चाहिँ नेपालीमा लेखेको छु। हेर्नुहोस् त, यो चाहिँ तपाईँको 1देखि 1, 2, 3, 4, 5 भयो। यो चाहिँ जर्मनमा लेखेको भयो, यो चाहिँ नेपालीमा लेखेको भयो। अनि यसलाई चाहिँ म क्रमशः पढ्दै जान्छु। पहिला अङ्क भन्छु, त्यसपछि चाहिँ डोइचमा भन्छु, त्यसपछि त्यही नै नेपालीमा लेखेको छ, तपाईँहरूले बुझिहाल्नुहुनेछ। सबैभन्दा पहिला नुल, जिरो, जिरोलाई नुल भन्छ, एकलाई आइन्स, दुईलाई च्वाई, तिनलाई द्राई, चारलाई फिय, पाँचलाई फ्युन, छलाई जेक्स, सातलाई जीवन, आठलाई आख्त, नौलाई नोएन, 10लाई चेन, 11लाई एल्फ, 12लाई चुवेल्फ, 13लाई ध्राइचेन, 14लाई फियचेन, 15लाई फ्युमचेन, 16लाई जेकचेन, 17लाई जिपचेन, 18लाई आक्चेन, 19लाई नोइनचेन, 20लाई च्वान्चिक। चाहिँ च्वान्चिक भन्छ, हाम्रो चाहिँ अस्ट्रेलियामा चाहिँ च्वान्चिक भन्छ। कुरो त एउटै हो, तर चाहिँ प्रनाउन्सिएसनहरू हल्का फरक छ। त्यस कारणले त्यसलाई चाहिँ अप्ठ्यारो नमान्नु होला ल, अन्यथा नसोच्नु होला। त्यस्तै गरी 21लाई अब हामीहरूले नेपालीमा के पढ्थ्यौँ भने 21, 2 र 1 21, इङ्ग्लिसमा पनि 21, पहिला 20 पढिन्छ, त्यसपछि 1 1 पढिन्छ, अर्थात् 20 त्यसपछि 1 गरेर 21 पढिन्छ। नेपालीमा 20 प्लस 1 21 हुन्छ, त्यसरी 21 भनेर अगाडिबाट पढिन्छ, तर डोइचमा चाहिँ पछाडिबाट पढिन्छ। जस्तो पहिला आइन पढ्यो है, पढ्यो, यहाँनिर आइन देख्नुभयो, आइन, त्यसपछि चाहिँ उन्ड छ, यहाँनिर हेर्नु त उन लेखेछ, आइन उन च्वान्चिक। यहाँनिर हेर्नु त 20लाई हामीले च्वान्चिक भनेर पढेका छौँ छैनौँ, त्यही नै यहाँनिर 21, इङ्ग्लिसमा 21, जर्मनमा चाहिँ आइन उन च्वान्चिक अथवा चाहिँ आइन उन च्वान्चिक भनेर भन्छ है। त्यस्तै गरी चाहिँ अब क्रमशः सबै त्यही नै हो, त्यस्तै गरी पढिन्छ। म कसरी पढ्ने फेरि 22लाई पढेर देखाउँछु। च्वाई उन च्वान्चिक, 23लाई ध्राई उन च्वान्चिक, 24लाई फिय उन च्वान्चिक, 25लाई फ्युन उन च्वान्चिक, 26लाई जेक्स उन च्वान्चिक। यस्तै गरी चाहिँ 29लाई नोइन उन च्वान्चिक, 30लाई द्राइचिक है, अर्थात् द्राइसिक। 31लाई फेरि पछाडिबाट पढ्ने हो, यस सबै अब त्यसै गरी नै पछाडिबाट पढिन्छ है त। अब 31लाई आइन उन द्राइचिक, 32लाई च्वाई उन द्राइचिक, यस्तै गरी क्रमशः पढ्दै जाने, पढ्दै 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 जाने। अब लास्टमा चाहिँ 39 आयो, 39लाई नोइन उन द्राइचिक, 40लाई फेयरचिक।
यहाँसम्म केही शङ्का छ त साथीहरूलाई? केही छ भने कमेन्टमा लेख्नु होला है। अब त्यस्तै गरी चाहिँ 41लाई पनि त्यो पछाडिबाटै पढ्ने हो। आइन उन फियरचिक, च्वाई उन फियरचिक। यस्तै क्रमशः तपाईँहरू 50लाई चाहिँ फ्युम्चिक। मैले बिचमा किन छुटाएको छु भने भिडियो लामो हुनसक्छ, हामीहरूले चारवटा च्याप्टर पढ्नुपर्ने हुन्छ, त्यस कारणले भिडियो लामो हुने भएको हुनाले मैले चाहिँ पहिला र अन्त्यमा पढेको छु, यसलाई चाहिँ अन्यथा नसोच्नु होला। अब 51लाई चाहिँ आइन उन फ्युम्चिक, 52लाई चाहिँ च्वाई उन फ्युम्चिक। पहिला च्वाई उन्ड प्लस भयो अनि चाहिँ फ्युम्चिक भनेको 50 भयो। अब 50 र 2 52 भयो। त्यसलाई चाहिँ जर्मनमा चाहिँ पहिला पछाडिबाट पढ्छ, च्वाई उन्ड फ्युम्चिक भनेर पढ्यो है त। त्यस्तै गरी 59लाई नोइन उन फ्युम्चिक। अब 60मा आएर चाहिँ जेकचिक अर्थात् जेकचिक है। 61लाई आइन उन जेकचिक। अब फेरि पछाडिबाट पढ्न सुरु गर्ने है त। त्यस्तै गरी 69लाई नोइन उन जेकचिक, 70लाई जिपचिक, 71लाई आइन उन जिपचिक, 72लाई च्वाई उन जिपचिक, 78लाई हेर्नुहोस् त आक्त उन जिपचिक, 79लाई नोइन उन जिपचिक, 80लाई आक्चिक अर्थात् आक्सिक, 81लाई आइन उन आक्चिक, 82लाई च्वाई उन आक्चिक, त्यस्तै गरी 89लाई नोइन उन आक्चिक। म मार्क पनि गरिदिन्छु फेरि, हेर्नुहोस् त 89लाई नोइन उन आक्चिक, 90लाई नोइनचिक, 91लाई फेरि पछाडिबाट आइन उन नोइनचिक, 92लाई च्वाई उन नोइनचिक, 98लाई यहाँ 98लाई आक्त उन नोइनचिक। पहिला आक्त पढ्ने, पछाडिको आठ पढ्ने, त्यसपछि उन्ड भन्ने, त्यसपछि नोइनचिक भन्ने। यहाँनिर नोइनचिक हेर्नुहोस् त। 99लाई अब कसरी पढ्ने हेर्नुहोस् है त। पहिला नोइन पढ्ने, त्यसपछि उन्ड आइहाल्यो, त्यसपछि नोइनचिक आइहाल्यो, मतलब नोइन उन नोइनचिक। लास्टमा चाहिँ 100 छ, 100लाई चाहिँ हुन्डट भनेर पढ्छ, कसैले चाहिँ आइन हुन्डट भनेर पनि पढ्छन्। यति 200 छ भने च्वाई हुन्डट, 300 छ भने ध्राई हुन्डट, 500 छ भने फ्युन हुन्डट। यस्तै गरी चाहिँ क्रमशः बढ्दै जान्छ है त। साथीहरू, अब हप्तालाई डोइचमा देर भोखेन भन्छ। डोइचमा चाहिँ जोन्ताक भनेको आइतबार, जोन्ताक भनेको आइतबार, यहाँनिर हेर्नुहोस्। मोन्ताक भनेको सोमबार, मोन्टाक, दिन्स्ताक भनेको मङ्गलबार, मितभोक वेनसडे, दोनस्ताक भनेको थर्सडे। यहाँ दोनस्ताक छुटेको छ, यसमा ताक तपाईँहरूले लेख्नुहोला, यसमा मेरो टाइप मिस्टेक भएछ। त्यसपछि फ्राइताक भनेको चाहिँ फ्राइडे, साम्स्ताक भनेको चाहिँ स्याटरडे। अर्को चाहिँ स्याटरडेलाई जोन आबेन पनि भन्छ। त्यस्तै गरी हामीहरू अर्को पढ्दैछौँ दी मोनाते अर्थात् महिनाहरू। हेर्नुहोस् त, यहाँ दी मोनाते, दी महिनाहरू हो। यो भनेको मोनाते भनेको महिनाहरू हो। अब यो महिनाहरूलाई चाहिँ नेपालीमा वैशाख, जेठ, असार, साउन भने जस्तै यसमा चाहिँ अब इङ्ग्लिसमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भइहाल्यो। अब यो तपाईँहरूलाई मैले क्रमशः सिकाउने छु, हेर्नुहोला। यानुवा भनेको चाहिँ जनवरी है, फेब्रुअरी भनेको चाहिँ फेब्रुअरी। अब खास गरी चाहिँ फेब्रुअर पनि भन्छ, तर चाहिँ लास्टको आर साइलेन्स हुने भए हुनाले मैले फेब्रुअर भनेको छु है। यसले फेरि के भन्यो यो भनेर कन्फ्युजमा नहुनु होला। त्यस्तै गरी म्यार्च भनेको चाहिँ मार्च भइहाल्यो, अप्रिल भनेको अप्रिल भइहाल्यो, माई भनेको चाहिँ मे भइहाल्यो, युनी भनेको चाहिँ जुन भइहाल्यो, युली भनेको चाहिँ जुलाई भइहाल्यो, आउगुस्त भनेको चाहिँ अगस्त भइहाल्यो, सेप्टेम्बर भनेको चाहिँ सेप्टेम्बर भइहाल्यो, ओक्टोबर भनेको चाहिँ अक्टोबर भइहाल्यो। टाइप हेर्नु होला है, OKTOBR छ, यता OCTOBR छ। प्रोनाउन्सिएसन उस्तै उस्तै हुन्छ, तर चाहिँ टाइप फरक पर्छ, राम्रोसँग ध्यान दिनु होला। त्यसपछि नोभेम्बर भनेको चाहिँ नोभेम्बर भइहाल्यो। त्यसपछि डिसेम्बर भनेको चाहिँ डिसेम्बर भइहाल्यो। यारेसचाइतनहरू जर्मनमा जम्मा चारवटा यारेसचाइतनहरू हुन्छ। फ्रुलिङ, सोमर, हेर्प्स्ट, विन्टर। यो चाहिँ जम्मा चारवटा यारेसचाइतनहरू भयो। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त? आजको भिडियोमा हामीहरूले चारवटा च्याप्टर पढ्यौँ। चालेन 1 देखि 100सम्म, मोनातेन 12 महिनाका नामहरूलाई जर्मनमा कसरी पढिन्छ, हप्ताहरूलाई जर्मनमा कसरी पढिन्छ र ऋतुहरूलाई जर्मनमा कसरी पढिन्छ भन्ने हामीले आज सिक्यौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई मैले अघि नै पनि रिक्वेस्ट गरेको थिएँ। यदि तपाईँहरूले मेरो च्यानल भर्खरै हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानल भर्खर पढ्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने र सब्सक्राइब गर्नुहोला, किनभने फर्दर स्टडीको लागि तपाईँहरूलाई मैले जब पनि भिडियो बनाउँछु भने तपाईँको नोटिफिकेसनमा आउँछ र तपाईँहरूले फर्दर स्टडीको लागि केही सहिलो हुनेछ। आजलाई भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।